पनि मैले उतातिरको साथीहरूसँग, उसको हिजो दुश्मन भएको साथीहरूसँग हेलो हाई गरेर एउटा कमेन्ट गर्दा पनि तपाईँहरूले कस्तो कमेन्ट मलाई गर्नुहुन्छ। उसकै कारणले म दुश्मनी अँगालेको हो। मेरो मङ्गलासँग पनि केही नराम्रो छैन, बिचरा ऊ आफ्नो दुःख गरेर खाएको छ। देविकाले पनि मलाई नराम्रो नराम्रो ब्लेमहरू लगायो उसैको कारणले गर्दा, जो कुरा सबै गलत थियो, एउटा पनि सही थिएन, एउटा पनि भएको कुरा थिएन। त्यतिखेर पनि म धेरै जुधेँ उसँग, नदुखेको टाउको दुखाएँ। अनि त्यसपछि कवितासँग बिचरा उसँग पनि मेरो कुनै दुश्मनी थिएन, उसँग पनि म जुधेँ। मैले के पाएँ अहिले आएर, मैले के पाएँ अहिले आएर? तपाईँहरूले अहिले पनि आएर मलाई गलत भन्नुहुन्छ भने धन्यवाद तपाईँहरूलाई। म हिजोको दिनमा म मिल्थेँ भने नि, ऊभन्दा अगाडि म मिल्थेँ भने नि तपाईँहरूको नजरमा म कति गलत हुन्थेँ, तर आज ऊ मिल्दाखेरि ऊ सही मै गलत भएको छु भनेपछि म यस्तो खेलाडीहरू छैन साथीहरू, म यिनी खेलाडीहरूको फुटबल बने, मलाई फुटबल जस्तो घरि यता हुत्याएँ घरि उता हुत्याएँ, हुत्याउने तपाईँहरू नै हो। कहिले पनि कसैको झगडामा फस्नु नहुने रहेछ भन्ने कुरा बुझेँ। मेरो यो कविता, देविका, मङ्गला यो तिनैजनासँग मेरो कुनै दुश्मनी थिएन। म जति लडेँ उसको लागि लडेको थिएँ, के पाएँ आज आएर? हिजो उनीहरूको गाली बेइज्जती पाएँ, आज तपाईँहरूको इग्नोर पाएँ। यही नै हो मेरो मैले पाएको कुरा। Thank you so much भगवान्। म जे छु भगवान् तिमीलाई त थाहा छ नि, अरू कसैलाई थाहा नभए नि त्यही भन्छु। सिर्जना सबै कुरा थाहा हुन नि प्यारी, सबैजनालाई सबैले भोगेपछि थाहा पाउँछन्। अहिले कति साथीहरूले भोगेका छैनन्, उनीहरूले मलाई नराम्रो कमेन्ट गर्नु पनि स्वाभाविक हो, किनकि हिजो यही कुराहरू यस्तै गरेर यिनीहरूले अहिले मलाई नराम्रो कमेन्ट गरे जस्तै गरेर म पनि एकलौटी भएर हिजो देविका अनि त्यसपछि कविता, मङ्गला यिनीहरूको विरोधमा म उठेको थिएँ। मलाई भनेका पनि थिए बढीमा 2 महिना 3 महिना हो, तिमीहरूले मान्छे चिन्दैनौ भन्दा मैले कसैका कुरा सुनेको थिइनँ। हाम्रो जिन्दगीभरि बाँचुन्जेल कहिले पनि सम्बन्ध टुट्दैन भनेर एउटा प्रतिबद्धता देखाएको थिएँ। सो आज मैले भोगाइमा सकिनँ योभन्दा बढी कहाँ ढाल्न, त्यही हो कि अब भोलि त्यही हो, सबैले पनि भोलिको दिनमा सबैले देख्छन् क्या, यो सबैले देख्छन् भोलिको दिनमा। किनकि हिजो अरूले भोगेको मान्छे, अरूले साथ दिएको मान्छे, अरूसँग सङ्गत गरेको मान्छे आज मसँग गर्यो। हिजो अरूले नराम्रो भन्दा म उठेको थिएँ नि, म उत्रेको थिएँ नि। त्यसै गरी तपाईँहरू उत्रिनु पनि स्वाभाविक हो। म तपाईँहरूलाई गलत कहिले भन्दिनँ। तपाईँले मलाई नराम्रो कमेन्ट गर्नुभयो भने म तपाईँसँग दुःखी हुँदिनँ क्या। सबैभन्दा ठुलो कुरो भोग्नुपर्छ अनि मात्रै बुझ्छन्। जो मान्छेले कि पढेर चेत्छन् कि पढेर चेत्छन् भन्छन् नि त, कि चाहिँ बुझ्नुपर्छ कि लड्नुपर्छ। ड्याङ्ग पछारेपछि चाहिँ अनि उठ्दाखेरि चाहिँ नमजा हुँदो रहेछ क्या। सो म त्यही हो, मलाई धेरैले बुझाउनु खोजेँ, मैले बुझिनँ। म पनि यति खालको यति टाइपको छु नि, म नि एक करोड टाइपको छु क्या। म कसैलाई माया गर्छु, कसैलाई साथ सपोर्ट गर्छु नि, हटली गर्छु, आत्मादेखि गर्छु कि, त्यही हो क्या। म पनि चाहन्छु नि त्यसै आँसु झर्दैन क्या मेरो। म चाहिँ लाइफमा जति बेला आएर रोइराख्ने मान्छे त होइन नि, तपाईँहरूले देख्नु भएको छ नि म कति स्ट्रङ मान्छे हो नि। महारानी पनि रोइराख्ने मान्छे होइन नि। महारानी हिजो कतिचोटि रुनु भएको छ मसँग, त्यो मलाई मात्रै थाहा छ क्या। साथ दिम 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 लास्टमा तेल पानी एकै पिना बाहिरै लास्टमा फक्कडमा हामी जुधेको क्या, कस्तो गिल्टी फिल भइरहेछ क्या। भनेको छु कवितालाई, मैले धेरै भनेको छु कवितालाई पनि म यही लाइभमै माफी माग्छु है। मलाई त एकदम धेरै चित्त मैले चिनिनँ पनि कति कुरा, र अब कविताको यथार्थ त्यही हो कि कविता फरक मान्छे हो कि त्यो चाहिँ मलाई थाहा भएन। अब मेरो बुझाइमा चाहिँ मलाई रङ लागेरै मैले ठोकेँ, गाली गरेँ उसलाई। अब त्यस्तै खालको कुराहरू मैले सुनेँ। हुन त कतिपय कुराहरू नबुझिकन बोल्नु बेकार हो। सो आज पछुतो भएको छ। ऊ आफू कहिले पनि अगाडि सर्दैन क्या, ऊ कहिले पनि सर्दैन, तपाईँलाई थाहै छैन। यहीँ मसँग बोल्दाखेरि पनि कतिचोटि कवितालाई यहाँनिर केही नबोल केही नबोल त्यो मेरो बहिनी हो भन्थ्यो, यता साइडमा बसेर यसरी यहाँ मोबाइलबाट हुन्थ्यो र गर्थ्यो मलाई। के कुरा गर्नु तपाईँहरूलाई, कुरा गर्नु पर्यो भन्न पर्यो, फेरि ऱ्याकेट चाहिन्छ, यहाँ ऱ्याकेट छैन मेरो त्यसको, फेरि उनीहरूलाई त ऱ्याकेट चाहिन्छ, गाह्रो छ।
जति जति कुराहरू उसलाई भने, जति भने नि, जे कुरा मैले बुझेर मात्रै भने। अब हिजो बडा महाराजले यो कुरा सबै क्लियर गर्नुभएको छ। यिनी कुरा अझै धेरै छन् यिनी बिचमा कुरा, तर पनि ठिकै छ, जति भने यति नै बुझ्नु तपाईँले, यति नै सोच्नु। कदेखि यहाँसम्म भन्यो भने यहाँ छरपष्ट हुन्छ। र्याकट चाहियो रे, प्रमाण चाहियो रे, र्याकट भन्छन् होइन, तर र्याकट चाहिँ छैन है त्यो। तर साँच्चीकै मैले त दिपाशिषलाई पनि, अब दिपाशिषको विषयमा पनि मलाई उसैले भनेर मैले दिपाशिषलाई नराम्रो भने होइन, मैले ब्लकै हान्थेँ बिचरा। तपाईँलाई गलत सम्प्रेषण भएको छ सिस्टर, म तपाईँसँग क्लियर हुन चाहन्छु, फेसबुकमा जोइन भनेर मलाई रिक्वेस्ट पठाउनु भएको थियो। मैले ब्लक गरेँ, अहिले पनि उहाँ ब्लकमै हुनुहुन्छ, ब्लक गरेँ होइन, उहाँलाई पनि मैले ब्लक गरेँ। अब त्यहाँको त एक नम्बरको दिपा सिस्टर भने चाहिँ मैले मेरो बुझाइमा उसको कुरा अनुसार चाहिँ एक नम्बरको उरे क्या के भन्छ नि, कहिले पनि तपाईँलाई नराम्रो भनेन बुझ्नुभयो रे, छैन भनेको। यस्तो रहेछ क्या, यो सबै के रहेछन् भने यस्तो रहेछ क्या, सबैजना गोल खेल्न के अरे गेम खेल्न सिपालु खेलाडीहरू रहेछन्। त्यो गेमको नयाँ पात्र म बने, मलाई फुटबल जस्तो हाने, यही नै ठुलो कुरा। हिजो उनीहरूले हाने, आज उसैले हान्यो, म फुटबल बने। झ्याप्पा खाऊ।
प्रहरीले पनि नि भिडियो आउँछ अरे, बोकिराख।